दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट छान्न नभुल्नुहोला। उपनिर्वाचनमा पार्टीका उम्मेद्वार जिताउन एकताबद्ध हुन माओवादी केन्द्रको निर्देशन। नेकपा एमालेलाई जग्गादान विरुद्ध परेको रिट सर्वोच्च अदालतले दियो हेर्न नमिल्ने। के आखिर किन हेर्न नमिल्ने भयो त्यसबारेमा महत्त्वपूर्ण जानकारी। सडकबाट 50 मिटर तल फोर्स गाडी खस्दा 17 जना घाइते। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु, अन्य के कति घाइते, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पक्राउसँगै लीला बल्लभ अधिकारी संसदबाट निलम्बित, संसद सचिवालयले सूचना टाँस्दै यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही ल्याउने तयारी कि आखिर किन ल्याउँदैछ त, यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेले बयानका क्रममा के के दिए बयान। प्रकाश सुवेदीलाई ज्यान मार्न 2 करोडको सुपारी कसले दियो यसबारेमा पनि जानकारी। सञ्चालनमा आएको 2.5 वर्षपछि भैरवा विमानस्थलमा 5 वायु सेवा नियमित उडान हुँदै उपसभापति डीपी अर्याल र सडिम वाग्लेले सभापति रवि लामिछानेलाई हिरासतमै भेट्न जाँदै यसबारेमा पनि जानकारी। सहकारी ठगी प्रकरण कसैलाई नसोधपुछ नै नगर्ने, कोही भने थुनामी सड्ने सरकारको प्रतिशोध। नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको मङ्सिरबाट सक्रियता हुने भित्री रहस्य खुल्यो। पार्टी फुटाउन लागेको प्रमाण देखाउन सिके राउतलाई गोमाको चुनौती, कारबाही गरे कानुनी प्रक्रियामा जाने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मिल्यो राहत। जाजरकोटको भेरीमा फोर्स भ्यान दुर्घटना, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। छविलाल जोशी र रवि लामिछानेलाई कति सजाय हुन सक्छ, रवि लामिछानेलाई कारागार हाल्ने ओलीको योजना। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेश सरकार पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेको विषयमा कोशी प्रदेश सभाले सूचना टाँस गर्ने तयारी गरेको छ। एमाले संसदीय दलले लिखित जानकारी दिएसँगै संसद सचिवालयले सूचना टाँस गर्ने तयारी गरेको हो। जापान काण्डमा मुछिएपछि अधिकारीलाई हिजो प्रहरीले पक्राउ गरेको थियो। मानव बेचबिखन अन्तर्गत अनुसन्धानका लागि हिरासतमा राखी अनुसन्धान गर्न अदालतबाट अनुमति पाएसँगै उनको दल नेकपा एमाले हिजै अधिकारीलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। सँगै अधिकारीको पक्राउबारे प्रहरीले प्रदेशसभाका सभामुखलाई मौखिक जानकारी दिइसकेको छ। आज लिखित जानकारी आएकाले सूचना टाँस गर्ने तयारी भएको संसद सचिवालयका प्रवक्ता गौतम राज आमात्यले जानकारी दिएका छन्। संसद सचिवालयमा सूचना टाँस भएसँगै अधिकारीको संसद पद स्वतः निलम्बन हुने भएको छ। संसद नचलेको अवस्थामा प्रदेशसभाका कुनै सदस्य पक्राउ परेमा त्यसको सूचना प्रदेशसभाको अध्यक्षतामा गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्ने कानुनी व्यवस्था छ। सो कुराको जानकारी सभामुखलाई भएसँगै संविधानको व्यवस्था अनुसार प्रहरीले प्रदेशसभालाई अधिकारी पक्राउ गरेको सूचना दिइसकेको छ। प्रदेशसभा नियमावलीको नियम 190 मा प्रदेशसभाको सदस्य पक्राउ सम्बन्धी व्यवस्था छ। सो नियमको उपनियम 2 मा बैठक नचलेको अवस्थामा प्राप्त भएको सूचना सचिवालयको सूचना पार्टीमा टाँस गरी प्रचार प्रसार गर्नुपर्ने व्यवस्था रहेको छ। सोही नियमको उपनियम 3 मा त्यस्तो सदस्यलाई प्रदेशसभाको सदस्यको हैसियतमा काम गर्न रोक लगाउने व्यवस्था रहेको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेलाई भाटभटेनीका मालिक मिनबहादुर गुरुङले गरेको जग्गा दान विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सोमबार पेशी तोकिए पनि सुनाइ नहुने भएको छ। न्यायाधीश नहकुल सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा तोकिएको पेशी हेर्न नमिल्ने भएर स्थगित भएको हो। यसअघि नेकपा एमालेलाई जग्गा दान विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। विवादास्पद व्यक्तिले दिएको दान लिनु गैरकानुनी हुने भन्दै त्यसलाई रोक्न माग गरेर अधिवक्ता ज्ञानबहादुर बस्नेतले समेत रिट दायर गरेका थिए। मिनबहादुर गुरुङले दिएको जग्गा दानलाई सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणी गरिएको थियो भने नेकपा एमाले पार्टीभित्रै समेत आलोचना समेत भएको थियो। केपी शर्मा ओली सरकारले यस्तो गैर कानुनी काम गरेको भन्दै विपक्षी दलका नेताहरूले समेत आरोप लगाएका थिए। सरासर यो भ्रष्टाचार भएको भन्दै विपक्षी दलहरूले आलोचना गरेपछि ओली थप दबावमा परेका थिए र सर्वोच्च अदालतसम्म मुद्दा दर्ता भएको थियो। अन्तत सर्वोच्चले दुई पटक पेशी तोकिँदा पनि हेर्न नमिल्नेमा राखिदिएपछि केपी शर्मा ओलीलाई आजको मितिसम्म केही राहत मिलेको छ। अर्को पेशी कहिले तोकिन्छ यसको भने यकिन भएको छैन।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउन एकताबद्ध भएर पहल कदमी लिन निर्देशन दिएको छ। आज सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकले सो निर्देशन दिएको हो। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि प्रदेश जिल्ला तहबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको पनि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले भने मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि तलबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको छ। निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपिल गरेको छ। उपनिर्वाचनमा सफलता हासिल गर्न योजनाबद्ध कार्यक्रम बनाएका छौँ। उनले उपनिर्वाचनमा सफलता हासिल गर्न योजनाबद्ध कार्यक्रम बनाउने निर्णय भएको जानकारी दिएका छन्। प्रवक्ता अग्निप्रसाद सापकोटाले मङ्सिर मसन्तासम्म पालिका सम्मेलन गरिसक्ने र साथसाथै वृहत विहङ्गम प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्ने निर्णय भएको पनि बताएका छन्। मङ्सिर मसन्तासम्म पालिका सम्मेलन र त्यसका साथसाथै कार्तिकको 10 गते पालिका स्तरसम्म गर्ने भनेका थियौँ। अब पालिकाको सम्मेलन पनि र खबरदारी सभा पनि एकैसाथ लैजाने र वृहत विहङ्गम प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्नेछ। प्रवक्ता सापकोटाले पदाधिकारी बैठकले पुस 2 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम भुक्तानी विवादमा विद्युत लाइन काटिएका उद्योगमा विद्युत लाइन जोड्ने निर्णय गरे पनि नेपाल विद्युत प्राधिकरणले भने सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन गर्न नसकिने जनाएको छ। हिजो आइतबार बसेको मन्त्रीपरिषदको बैठकले लाइन काटिएका उद्योगहरूमा सोमबार दिउँसो 12 बजेसम्म लाइन जोड्ने निर्णय गरेको थियो। प्राधिकरणले हालसम्म काटिएका उद्योगमा लाइन जोडेको छैन। प्राधिकरण स्रोतले मन्त्रीपरिषद बैठकको निर्णय लिखित रूपमा आएपछि बल्ल कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने बताएको छ। स्रोतले भन्यो, प्रथम त लिखित रूपमा निर्णय प्राधिकरणमा आउनु पर्यो, त्यसपछि प्राधिकरणको सञ्चालक समितिको बैठक बसेर निर्णय कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। लाइन काटिएका उद्योगमा तत्काल बिजुली जोड्न असम्भव छ, यसको लागि समय लाग्छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले सोमबार दिउँसो 12 बजेभित्र उद्योगको बिजुली लाइन जोड्न निर्देशन दिने निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा 6 वर्षदेखि जारी विवाद निरूपणका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको न्यायिक आयोगको निर्णय कार्यान्वयन गर्ने निर्णय पनि मन्त्रीपरिषदको आइतबारको बैठकले गरेको हो। उद्योगमा विद्युत आपूर्ति काटिँदा औद्योगिक उत्पादन घटेको, राजस्व गुमेको, रोजगारीमा प्रभाव परेको कारणबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेकाले काटिएका उद्योगमा लाइन जोड्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको मन्त्रीपरिषद बैठक प्रस्ताव सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका थिए। गत कार्तिक 9 गतेदेखि प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बिजुलीको महसुल नतिरेका उद्योगको लाइन धमाधम काट्न थालेको थियो। सुरुमा प्राधिकरणले 3 महिनाभित्र बक्यौता तिर्ने शर्तका साथ जोडेकोमा तिर्न चासो नदेखाएका 42वटा उद्योगको लाइन विद्युत प्राधिकरणले काटेको थियो। 49 उद्योगले बिल नतिरे पनि 7 उद्योगले अनलाइनबाट स्टे अर्डर लिएकाले बिजुलीको लाइन काटिनबाट जोगिएका थिए भने बाँकी 6 उद्योगमा किस्ता बुझाएपछि लाइन जोडिएको थियो। त्यस्तै 2 उद्योगले महसुल तिर्ने प्रतिबद्धता जनाएपछि 3मा पनि लाइन जोडिएको थियो। यस विवादमा प्रधानमन्त्री र ऊर्जा मन्त्रीको निर्देशन नमानेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेका थिए। त्यो स्पष्टीकरणको पनि कुलमान घिसिङले कुनै जवाफ नदिएपछि सरकार थप प्राधिकरणका निर्देशक कुलमान घिसिङप्रति झन आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति एयरलाइन्सले मंगलबारदेखि भैरवा पोखरा भैरवा उडान सुरु गर्ने भएको छ। भैरवा पोखराको उडान समय 11:05 बजे र पोखरा भैरवाको उडान समय 11:45 बजे तोकिएको छ। यस रुटको एकतर्फी हवाई भाडा 2500 रुपियाँ मात्रै कायम गरिएको यति एयरलाइन्सले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको संख्या वृद्धि गर्न टेवा पुर्याउने उद्देश्यले भैरवा पोखरा अप्रत्यक्ष उडान सुरु गरिएको यति एयरलाइन्सले जानकारी दिएको छ। यो रुटमा यसअघि बुद्ध एयरले नियमित रूपमा उडान गर्दै आइरहेको थियो र यति एयरलाइन्सको भने भाडा दर न्यून राखिएको छ। जम्मा 2500मा पोखराबाट भैरवा, भैरवाबाट पोखरा जान सकिने भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बुटोल ल्याउने तयारी भएको छ।
पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडक आन्दोलनमा उत्रिरहँदा सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रूपन्देही ल्याउने भएको हो। सहकारीको रकम हिनाबिना गरेको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने अनुसन्धानका लागि 24 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। पछिल्लो पटक आइतबार मात्रै कास्की जिल्ला अदालतले लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएपछि प्रहरीले उनलाई रूपन्देही ल्याउने तयारी गरेको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनाबिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि बुटोलमा रहेको सुप्रिम सहकारीको रकम समेत हिनाबिनामा संलग्न रहेको आरोप रहेको छ। सोही सहकारीको रकम हिनाबिनाको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिइसकेको छ। लामिछानेलाई रूपन्देही पठाउन प्रहरीले यसअघि नै कास्की प्रहरीलाई पत्रचार गरिसकेको छ। रूपन्देही प्रहरी स्रोतका अनुसार कार्की कास्की प्रहरीको समन्वयमा सोमबार साँझको जहाजबाट भैरवा ल्याउने गरी प्रक्रिया अगाडि बढेको छ। मिलेसम्म सोमबार साँझ प्रक्रिया ढिला भयो भने मंगलबार बिहानको उडानबाट भैरवा ल्याउँछौँ, जिल्ला प्रहरी कार्यालय स्रोतले भनेको छ। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठौरले लामिछानेलाई रूपन्देही ल्याउन लागेको पुष्टि गरे। हामीले उहाँलाई रूपन्देही ल्याउन पत्रचार गरिसकेका छौँ। मिलेसम्म आज नभई मंगलबार बिहानसम्म ल्याएर बयान सुरु गर्नेछौँ। प्रहरीले लामिछानेलाई रूपन्देही ल्याउँदा हुन सक्ने आन्दोलनका विषयमा समेत तयारी गरेको जनाएको छ। उनलाई रूपन्देही ल्याउँदा सहकारी पीडित र रासोपा नेता कार्यकर्ताको सम्भावित प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा समेत शनिबार जिल्ला सुरक्षा संयन्त्रका बीचमा औपचारिक छलफल भएको थियो। प्रहरी स्रोतका अनुसार दुवै पक्षले गर्न सक्ने प्रदर्शनका विषयमा छलफल गरी सुरक्षा व्यवस्था मिलाउन आवश्यक परे निषेधित क्षेत्र तोक्ने र व्यापक प्रहरी परिचालन गर्ने तयारी रूपन्देही प्रशासनले गरेको छ। रूपन्देही जिल्ला अदालतले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ गर्न कार्तिक 8 गते अनुमति दिएको थियो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमै छन्। बन्जाडेलाई प्रहरीले यसअघि नै रूपन्देही ल्याएर बयान गरी कास्की पठाइसकेको छ। लामिछानेको नाममा बुटोल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लिएका थिए। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। उनले 2077 माघ 29 गते 2 करोड 50 लाख मध्ये 5 लाख सेवा शुल्क कटाएर 2 करोड 46 लाख 2 करोड 45 लाख रुपियाँ ऋण लिएको देखिएको छ। लामिछाने र बन्जाडे दुवैको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खातामा रकम जम्मा भएको अनुसन्धानले देखाएको छ। संस्थाका पूर्व अध्यक्ष जितेन्द्रबाबु जीबी राई र पूर्व उपराष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाउँदा अनुसन्धानमै रकम लगेको देखिएपछि लामिछानेलाई प्रतिवादी नबनाइएको भन्दै सहकारी पीडितले प्रश्न उठाउँदै आएका थिए। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए, तर अहिले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले अहिले तयार गरिरहेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा प्रवाह गरिएको ऋणको भाउचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसी अहिले फरार सूचीमा रहेका छन्। केसीले भाउचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको ब्याङ्क खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। रोशनी यसअघि नै अदालतबाट धरोटीमा रिहा भएकी छन् र सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ भने पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा रहेका छन्। सहकारी ऐन 2074 को दफा 122मा झुट्टा वा गलत विवरण पेश गरी कर्जा लिएमा र कृत्रिम व्यवसाय खडा गरी वा गराई ऋण लिएमा वा दिएमा कानुनी कारवाही हुने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भने अब बुटोलतिर केन्द्रित हुने भएका छन्। रवि लामिछानेलाई आज साँझ बुटोल ल्याउने भएपछि रासोपाका नेता कार्यकर्ता सांसदहरू बुटोल केन्द्रित हुन थालेका हुन् र भोलिबाट बुटोलमा ठूलो प्रदर्शन गर्ने संकेत देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चारवटा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान सुरु गरिसके गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल त बढेको छ, तर स्थानीय व्यवसाय भने नियमित हुनेमा ढुक्क बन्न सकेका छैनन्। 2.5 वर्ष आन्तरिक उडानमै सीमित बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि अन्तर्राष्ट्रिय उडान सुरु भएका छन्। चारवटा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान सुरु गरिसके स्थानीय व्यवसायी खुसी भएका छन्, तर यससँगै जस्तै केही समयपछि रोकिने पो हो कि भन्ने आशंका देखिएको छ। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्याल भैरवबाट चार विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान गरेको देख्दा खुसी लागेको बताउँछन्। सँगसँगै यो उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतसम्म मात्र हुने हो कि भन्ने अर्यालको चिन्ता छ। भैरवबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भयो भने उद्योग व्यवसाय पर्यटन क्षेत्रसँगै सिङ्गो लुम्बिनी प्रदेशको विकासमा टेवा पुग्नेछ। त्यस्तै अन्तर्राष्ट्रिय उडान नियमित हुँदा लुम्बिनीसँगै कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका नागरिकलाई पनि सहज हुनेछ। आन्तरिक तथा बाह्य पर्यटन मात्र नभई वैदेशिक रोजगारीको लागि काठमाडौँ जानुपर्ने बाध्यता हट्ने अध्यक्ष अर्यालको भनाइ छ। देशकै दोस्रो ठूलो विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। यसको निर्माण 35 अर्ब 66 करोड रुपियाँ लागत लागेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 गते शिलान्यास भएको विमानस्थल निर्माणमा झण्डै 8 वर्ष लागेको थियो। 2079 जेठ 2 मा यसको उद्घाटन भएको थियो। उद्घाटन गरेकै दिन जजिरा एयरलाइन्सले उडान थालेको थियो। त्यसको 8 महिनापछि पुनः पुस 6 मा विभिन्न कारण देखाउँदै उडान रोकेको थियो। हिमालय एयरलाइन्सले पनि उस्तै निर्णय गर्यो। अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेको केही समयमै रोकेको थियो। अहिले जजिरा एयरलाइन्सले फेरि उडान सुरु गरेको हो। जजिरासँगै Nepal Airlines, Thai Air Asia र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान थालेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता दीपक बज्राचार्यले बताएका छन्। विमानस्थलको उद्घाटन भएको 2.5 वर्षपछि फेरि अन्तर्राष्ट्रिय उडान सुरु भएका छन्। थाई एयर एसियाले कार्तिक 23 गतेदेखि उडान गरेको छ। त्यस्तै जजिरा एयरवेजले फ्लाइ दुबई र नेपाल एयरलाइन्सले कार्तिक 24बाट उडान सुरु गरेको छ। चार एयरलाइन्सको उडानको लागि नागरिक उडान प्राधिकरणबाट स्वीकृति लिएर तालिका बनिसकेको विमानस्थलका प्रवक्ता बज्राचार्यले बताएका छन्। उनका अनुसार नेपाल एयरलाइन्सले साताको 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान गर्नेछ। काठमाडौँ भैरवा दुवै उडान हुनेछ। त्यसैगरी जजिरा एयरलाइन्सले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार भैरवा कुवेत उडान गर्नेछ। थाई एयर एसियाले सोमबार र बिहिबार भैरवा ब्याङ्कक उडान गर्ने तय भएको छ। फ्लाइ दुबईको विमान हरेक दिन दिउँसो 1:45 बजे भैरवामा अवतरण गर्नेछ र 2:45 बजे भैरवाबाट उड्ने तालिका रहेको छ। त्यस्तै कतार एयरवेजले कार्तिक 27 गतेबाट उडान गर्ने भएको छ। प्रवक्ता बज्राचार्यका अनुसार कतार एयरवेजले दोहा भैरवा काठमाडौँ दैनिक उडान गर्ने तय भएको छ। अहिले गौतम बुद्ध विमानस्थलबाट दैनिक 15वटा आन्तरिक उडान हुँदै आएका छन्। बुद्ध एयरले काठमाडौँ भैरवा 9वटा र पोखरा भैरवा एउटा उडान गर्दै आएको छ। त्यस्तै यति एयरलाइन्सले काठमाडौँ भैरवा 3वटा उडान गरिरहेको छ। श्री एयरलाइन्सले काठमाडौँ भैरवा 2वटा उडान गरिरहेको विमानस्थल कार्यालयले जनाएको हो। विमानस्थल उद्घाटन भएसँगै अन्तर्राष्ट्रिय उडान थालेको जजिरा एयरवेजले 8 महिनापछि उडान रोकेको थियो। अहिले फेरि अन्तर्राष्ट्रिय उडान सुरु गरेको छ। अहिले के फरक भयो? विमानस्थल कार्यालयका प्रवक्ता बज्राचार्य सरकारले सहुलियत दिएपछि एयरलाइन्स कम्पनी आकर्षित भएको बताउँछन्। उनका अनुसार विमानस्थलको पार्किङ र नेभिगेसनमा लाग्ने शुल्कमा पूर्ण रूपमा छुट दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादका सम्बन्धमा आइतबार बसेको मन्त्री परिषद बैठकले गरेका निर्णय आफूलाई आइसकेको बताएका छन्। निर्णय आइपुगेको छैन, सञ्चार माध्यम मार्फत सुनेका चाहिँ छौँ। निर्णय अब लिखित रूपमा मन्त्रालयमा आएपछि यसबारेमा छलफल हुने कुलमान घिसिङले बताएका छन्। बक्यौता नतिर्ने उद्योगहरूको लाइन प्राधिकरणले कानुन बमोजिम काटेको उल्लेख गर्दै कुलमान घिसिङले अब छलफल नभइकन यसै भन्न नसकिने जानकारी दिएका छन्। यो गम्भीर विषय छ, पैसा नतिरेपछि हामीले निर्णय गरेको कानुन अनुसार हो। काटिएपछि जोड्नका लागि त्यहाँ सर्किट प्रक्रिया छ, किस्ता लगायतका व्यवस्था छ। उनले भने अब जोड्नलाई प्रशासनीय कुरा पनि ल्याउनुपर्छ। क्याबिनेटले निर्णय गरेपछि यसबारे छलफल हुने कुलमान घिसिङले बताएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले विद्युत महसुल नतिरेर काटिएका उद्योगमा सोमबार 12 बजेभित्र लाइन जोड्न निर्णय दिएको थियो। यस्तै बैठकले टाइम अफ डे TOD मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डिपी अर्यालले दोस्रो चरणको सडक आन्दोलनको कार्यक्रम आज साँझ टुङ्गो लाग्ने बताएका छन्।
पोखरामा रहेका उनले सोमबार रातो पार्टीसँग कुरा गर्दै आन्दोलनको दिशाको बारेमा छलफल रहेको बताएका हुन्। आन्दोलन परिचालन समिति संयोजक समेत रहेका उनले यसका लागि पार्टी सभापति रवि लामिछानेसँग छलफल हुने जानकारी दिएका छन्। रवि लामिछाने हिरासतमै रहे पनि समय मिलाएर बसेर संवाद गर्ने अर्यालले जानकारी दिएका छन्। यसका लागि काठमाडौँमै रहेका अर्का उपसभापति डाक्टर सोडिम वाग्लेलाई पनि आफूले पोखरा बोलाएको जानकारी दिएका छन्। आज विज्ञप्ति निकाल्ने तयारी गर्दैछौँ। अहिले उपसभापति सोडिम वाग्लेजीलाई पनि पोखरा बोलाइएको छ। हिरासतमै भए पनि सभापति रवि लामिछानेसँग कुराकानी गरेर छलफल गर्ने जानकारी उनले दिएका छन्। पार्टीको शनिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको थियो। मुलुकमा व्याप्त सङ्गठित भ्रष्टाचार, महाभ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित, लघुवित्त एवं मिटर ब्याज पीडितका समस्या समाधान, प्रवासमा रहेका नेपाली युवाहरूको मुलुक निर्माणमा सहभागिता र प्रवासमा समस्या समाधान एवं संविधान संशोधनसँग सरकार राख्ने राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रही आम नागरिकहरू र राष्ट्रिय हितका शक्तिहरूको सहकार्यमा अब दोस्रो चरणको सशक्त आन्दोलन निर्णय गर्ने रासोपाले जनाएको छ। सोही कारण दोस्रो आन्दोलनको नयाँ कार्यक्रम तय गर्न छलफल गर्न लागि डिपी अर्यालले जानकारी दिएका छन्। सहकारीको रकम बचत गोर्खा मिडियामा ल्याएर अपचलमा संलग्न रहेको संसदीय छानबिन समितिले निष्कर्ष सहितको प्रतिवेदन दिएपछि यति बेला सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। हिजो मात्रै उनलाई 13 दिन म्याद थप भएको थियो भने आज पोखराबाट फ्लाइट मार्फत भैरवा ल्याउने अथवा बुटवल ल्याउने तयारी भएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक सुधार र संविधान संशोधनको विषयमा आवश्यक छलफल भइरहेको बताएका छन्। विराटनगर विमानस्थलको अति विशिष्ट कक्षबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको आर्थिक सुधार र संविधान संशोधनका विषयमा छलफल भइरहेको बताएका हुन्। यो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोशी प्रदेशका मुख्यमन्त्री एकमत कुमार कार्की, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले कोशी प्रदेश कमिटिका इन्चार्ज पूर्व मुख्यमन्त्री शेरधन राई र पार्टी प्रदेश सदस्य घनश्याम खतिवडा, मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई, सुरक्षा निकायका प्रमुखहरू, पार्टीका नेता तथा कार्यकर्ताले स्वागत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 13औं दीक्षान्त समारोहमा सरिक हुन कार्यक्रममा त्यहाँ पुगेका हुन्। प्रधानमन्त्री ओली शोक प्रतिष्ठानको कुलपति समेत बनेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नहुने बताएका छन्। पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै ओलीले एसपीपी सम्झौता नहुने बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले आइतबार वर्तमान सरकारले एसपीपी सम्झौता गर्न सक्ने अभिव्यक्ति दिएका थिए। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका गरेका थिए। यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो तत्काल सम्झौता नहुने स्पष्ट पारेर विपक्षी दलहरूलाई आश्वासन दिएका छन्। तर पछिल्लो समयमा भने प्रधानमन्त्री केपी शर्मा ओली एसपीपी पास गर्नको लागि अगाडि बढेको र आफ्नो कुर्सी जोगाउनको लागि एसपीपी पास गर्न थालेको भन्दै नेकपा माओवादी केन्द्रले ओली सरकारको आलोचना गरेका छन्। यसको जवाब दिँदै केपी शर्मा ओलीले भने तत्काल एसपीपी पास नगर्ने र चीन र भारतसँग कुनै पनि दुश्मनी नभएको उनको प्रतिक्रिया छ।